दर्शकवृन्द नमस्कार। आज 19 जेठ, 24 वर्षभन्दा जेठो उमेरको हुनुहुन्छ भने तपाईलाई एउटा कुरा स्मरण हुनुपर्छ। आज त्यही दिन हो जुन दिन नेपालको राजतन्त्रको लागि एउटा कालो दिन थियो। तात्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित सम्पूर्ण राजदरबारका सदस्यहरूको रहस्यमय ढङ्गले हत्या गरिएको दिन हो आज। 19 जेठको मध्यरातमा नेपालको दरबारमा भएको एउटा रहस्यमय गोलीकाण्ड 24 वर्षको भएको छ। 24 वर्षमा बागमतीमा धेरै पानी बगे। त्यही राजदरबार हत्याकाण्डको जगमा उभिएर आज हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। तर 24 वर्ष पुग्दा नपुग्दै यो व्यवस्थामाथि त्यही बेला हत्याकाण्डबाट बचेका राजा ज्ञानेन्द्रलाई पुनः सत्तामा फर्काउने, राजतन्त्र स्थापना गर्ने र हिन्दू राष्ट्र कायम गर्ने भन्दै नेपालको एउटा राजनीतिक दल राप्रपा र राप्रपा नेपाल सहित हिन्दू राष्ट्र अभियानका नाममा विभिन्न शक्ति केन्द्रहरू काठमाडौँको सडकमा छन्। त्यही राजा फर्काउने नाममा गत 15 चैतमा काठमाडौँमा निकै ठुलो विध्वंस नै मचियो। धेरैलाई लागेको हुनुपर्छ दरबार हत्याकाण्डको 24 वर्षपछि अब नेपालमा राजतन्त्र फर्कने जग बलियो बनेको छ, हिन्दू राष्ट्र कायम हुने जग बलियो बनेको छ। धेरैलाई यही लागेको छ। तर दुःखका साथ भन्नुपर्छ, नेपालमा राजा र राजसंस्था पक्षधरहरूको जारी आन्दोलन बिचैमा तुइने खतरा बढेर गएको छ। लामो अभ्यासपछि ज्ञानेन्द्रलाई स्थापित गराउनका लागि राप्रपा, राप्रपा नेपाल, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईको हिन्दू राष्ट्र बचाउ अभियान सहित अहिले तात्कालीन राजाका विश्वासपात्र नवराज सुवेदीको नेतृत्वमा एउटा समूह आन्दोलनमा छ, जसले हिजो काठमाडौँमा एउटा बृहत प्रदर्शन पनि गर्यो। पछिल्लो पटक त्यो प्रदर्शनबाट राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 7जना मान्छेहरू पक्राउ परे। तर पक्राउ परेका सातैजनालाई सरकारले बेलुका रिहा पनि गर्यो। नवराज सुवेदी नेतृत्वको राजावादीहरूको सङ्गठनले कमल थापा पक्राउ परेको विरोधमा भन्दै आजका दिनलाई उपत्यका बन्दका रूपमा घोषणा गरेको थियो। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो बेलुका नै बडो रहस्यमय ढङ्गले यो उपत्यका बन्दमा आफ्नो पार्टीको संलग्नता छैन भनेर विज्ञप्ति नै निकालिदिए। उनको विज्ञप्ति आए लगत्तै आज बिहानबाट बन्दका लागि निस्किनुपर्ने राजावादी शक्तिहरूका नेता नवराज सुवेदीले एक बिहानै अर्को विज्ञप्ति जारी गरिदिएर भनिदिए, आजका लागि हामीले आह्वान गरेको उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएका छौँ। राजावादीहरूको आन्दोलनको नेतृत्वकर्ता छन् नवराज सुवेदी। नवराज सुवेदीसँग नवराज सुवेदीको पुरानो लिगेसी र उनका आसेपासे केही कार्यकर्ता बाहेक उनीसँग यो आन्दोलन हाँक्नको लागि कुनै सङ्गठित जनशक्ति छैन। एकातिर उनको यो अवस्था छ भने अर्कोतर्फ सङ्गठित जनशक्ति भएको, देशव्यापी कार्यकर्ताको नेटवर्क भएको राप्रपा र राप्रपा नेपाल नामक दुईवटा पार्टीहरू छन्। ती पार्टीहरूको नवराज सुवेदी नेतृत्वको समूहले विश्वासै जित्न सकेन। यस अर्थमा उनीहरूको आन्दोलनमा मन नलागी नलागी राजेन्द्र लिङ्गदेन र कमल थापाहरू घिस्रेर हिँडेको जस्तो यति बेला सडकको दृश्यले देखाउँछ। उनीहरू यदि एकताबद्ध हुन्थे भने उपत्यका बन्दको घोषणा गर्ने कार्यक्रम होस् या उपत्यका बन्दको फिर्ता लिने कुरा होस्, दुवै कुरामा समन्वय हुन्थ्यो। उनीहरूको संयुक्त विज्ञप्ति आएर घोषणा हुन्थ्यो बन्दको र संयुक्त विज्ञप्ति मार्फत बन्दको फिर्ता पनि हुन्थ्यो। तर यी दुईवटा शक्तिहरू आफ्नै तालमा नाच्दा कतै राजतन्त्र बिउताउने यो आन्दोलन तुइँदै गएको हो कि भन्ने भान सर्वत्र परेको छ। सच्चा राष्ट्रवादीहरू, सच्चा राजावादीहरू र सच्चा हिन्दूवादीहरूको आत्मामा अहिले यति बेला यो राजावादी आन्दोलन बिचैमा तुइने हो कि, किनकि सरकारले राजावादी आन्दोलनमा बल प्रयोग गरेको त छैन, तर निकै ट्याक्टिसपूर्ण ढङ्गले यो आन्दोलनलाई निस्तेज पार्ने क्रममा लागेको छ।
भलै यसका लागि संविधानको बरखिलाफ काम सरकारले गरेको छ। हिजै मात्र सरकारले आज 19 जेठबाट लागू हुने गरी काठमाडौँको कोटेश्वर क्षेत्रबाट दक्षिण बालकुमारीतर्फको क्षेत्र, काठमाडौँको सिफल क्षेत्र र बल्खु क्षेत्र बाहेक काठमाडौँ रिङ रोडभित्रका सबै क्षेत्रलाई जुलुस, धरना, नारा लाउन र भेला हुन निषेधित क्षेत्र घोषणा गरेको छ। हाम्रो संविधानले कुनै पनि व्यक्तिलाई एक ठाउँ हात हतियार बिना भेला हुने, बोल्ने, अभिव्यक्त गर्ने, कसैको विरोध गर्ने स्वतन्त्रता प्रदान गरेको छ। नेकपा एमाले भ्रिकुटी मण्डपमा गएर जुलुस लगाउँदा वैध हुने, अर्को कुनै राजनीतिक दल त्यहाँ गएर जुलुस लाउन पाउने, तर हामी राजा फर्काउँछौँ, राज संस्था ल्याउँछौँ भन्दै हिँडेका राप्रपाहरूलाई भ्रिकुटी मण्डप या काठमाडौँको रिङ रोडभित्र छिर्न नदिने भनेको के हो? यो भनेको लोकतन्त्रको नाममा अर्को निरङ्कुश व्यवस्थाको अभ्यास गर्न खोजिएको हो। तर विडम्बना के छ भने यो ढङ्गको अलोकतान्त्रिक व्यवहारको विरोध गर्नलाई समेत राप्रपा र राजावादी शक्तिहरू आज सडकमा आउन सक्ने स्थिति छैन। यस्तो अवस्थामा उनीहरू आन्दोलन कसरी अगाडि बढाउने भन्ने दुविधामा पनि देखिन्छन्। अब यो आन्दोलनलाई अगाडि बढाउने हो, उचाइमा पुर्याउने हो र निष्कर्षमा पुर्याउने हो भने राजावादी शक्ति अथवा हिन्दू राष्ट्रवादी शक्तिहरूका अगाडि जम्मा दुईवटा विकल्प मात्रै बाँकी देखिन्छन्। पहिलो विकल्पका रूपमा अहिलेको जसरी नेतृत्व भइरहेको छ राजावादी आन्दोलनको, यो राजावादी आन्दोलनमा भइरहेको नेतृत्व अब डेट एक्सपायर भइसकेको छ। नवराज सुवेदी जस्ता, जगमान गुरुङ जस्ता डेट एक्सपायर नेताहरूका दौराको फेरो समातेर राजतन्त्र ल्याउन हिँडेको समूह सफल हुँदैन। यो कुरा घाम जत्तिकै छर्लङ्ग छ। किनभने अघि पनि चर्चा गरियो, जसका पछाडि उनीहरूको अनुहार र स्वैच्छिक रूपमा सडकमा आइदिने केही जनशक्ति बाहेक सङ्गठित शक्ति यो समूहसँग छँदै छैन। न त अहिले जेलमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग नै त्यो तहको जनशक्ति छ। यिनीहरू क्षणिक आन्दोलनका लागि सडकमा निस्किनसम्म सक्छन्, तर देशभर आन्दोलनको उभार ल्याउन जनता परिचालन गर्न सक्ने ल्याकत अब नवराज सुवेदी र जगमान गुरुङहरूले राख्दैनन्। उनीहरू सम्मानित हुँदाहुँदै पनि दुःखपूर्ण रूपमा भन्नुपर्छ, यी दुईटा नेताहरूले जनपरिचालनको दायित्व निर्वाह गर्न सक्दैनन्। यो दायित्व निर्वाह गर्न सक्ने राप्रपा र राप्रपा नेपाल मात्र हुन्। राप्रपाको नेतृत्व गरिरहेका राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालको नेतृत्व गरिरहेका कमल थापा दुवैजना अहिले यो आन्दोलनको फ्रन्ट लाइनमा उभिएका छन्, जसको पछाडि विशाल कार्यकर्ताको तह र तब्का छ, उनीहरूलाई साथ दिएका छ। लामो समयदेखि राजनीतिक रूपमा देशभरि नेटवर्क बनेको छ। उनीहरूले काठमाडौँ मात्र होइन, विराटनगर, धनगढी या अरू यस्तै कुनै सहर आज बन्द गर्छु भन्दा कार्यकर्ताहरू जुरुक्क उभिदिने अवस्था जसरी छ, जगमान गुरुङ र नवराज सुवेदीहरूका पछि आजका दिनसम्म त्यो लेभलको शक्ति छैन। यदि थियो भने जगमान गुरुङ र नवराज सुवेदीहरू पञ्चायत ढलेको यति लामो वर्षसम्म घरमा चुपचाप सुतेर बस्ने थिएनन्। उनीहरू कुनै न कुनै रूपमा राजनीतिक दलका रूपमा उदाउँथे र धेरै वर्ष अगाडिदेखि जसरी अहिले राजेन्द्र लिङ्गदेन र कमल थापाले राजालाई बोकेर हिँडिरहेका छन्, त्यस्तै एजेन्डा बोकेर दलका रूपमा हिँडिरहेका हुन्थे। त्यस अर्थमा पनि उनीहरूबाट यो आन्दोलन सफल हुन सक्दैन। फेरि पनि यो आन्दोलन राप्रपा र राप्रपा नेपालकै नेतृत्वमा भयो भने मात्र अहिले राजावादी शक्तिहरूले उठाउँदै आएको एजेन्डा सफल हुन सक्छ। र अर्को कुरा, यो आन्दोलनभित्र एउटा यस्तो जनशक्ति छ, दास मनोवृत्ति भन्छन् आलोचनाका भाषामा। साँच्चै नजिकबाट हेर्ने हो भने राजा ल्याउने आन्दोलनकारी शक्तिहरूभित्रका कोर टिममै दासत्व मानसिकता देखिन्छ। केही दिन अगाडि हामीले एउटा दृश्य देख्यौँ, राजावादी शक्तिहरूले नवयुवराज भनेर घोषणा गरेका हृदयेन्द्रलाई उपकुलपति भइसकेका हामीले श्रद्धाले हात जोड्ने, शिर निहुर्याउने आदरणीय व्यक्तित्व ज्ञानका खानी जगमान गुरुङले धनुषटङ्कार नमस्कार गरेको साह्रै दिक्क लाग्दो दृश्य तपाईँ हामीले टेलिभिजनका पर्दामा त देखेकै हो नि। त्यो राजपरिवारका सदस्यका पछि पछि नारायणहिटी पुग्ने जो कोहीले पनि जगमान गुरुङले राजाको अवतारको रूपमा धनुषटङ्कार नमस्कार गरेको संस्कार र संस्कृति नेपाली जनताले चाहेका होइनन्।
एउटा सङ्गठित शक्तिको रूपमा, एउटा मियोको रूपमा राजालाई राख्न चाहेको हो भने पनि माथि तहको व्यक्तिलाई धनुषटङ्कार नमस्कार गरेर चाकडी गर्ने नेतृत्वबाट राजसंस्था पुनर्स्थापनाको एजेन्डा र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा सम्भव छैन। यति भन्नलाई कोहीसँग धकाउनु र डराउनु पनि पर्दैन। त्यसकारण राजावादीहरूको यो आन्दोलन सफल बनाउने हो, हिन्दू राष्ट्रको महाअभियानलाई उनीहरूले सफल पारेर लिएर जाने हो भने अहिलेको नेतृत्व बदल्नुपर्छ। डेट एक्सपायर नेताहरूको फेरो समातेर गरिने कुनै पनि आन्दोलन सफल भएको छैन। जसरी सरकारले अहिले जुन ढङ्गले दमन गरिरहेको छ सडकमा, यो दमनको क्रम अझ माथिल्लो तहमा पुग्नेछ र यो लोकतन्त्रभित्र आफ्ना अभिव्यक्ति राख्न पाउने सुन्दर अवसरबाट जसरी आजका दिनबाट राप्रपा र राजावादी शक्तिहरूलाई राज्य संयन्त्रले जसरी बाइपास गर्न खोज्दैछ, बिस्तारै उनीहरू यो ढङ्गले कानुनी रूपमा, सामाजिक रूपमा र राज्यका नजरमा मात्र होइन, जनताको लेभलबाट समेत बिस्तारै ओझेल पर्ने ढङ्गले जसरी आन्दोलन अगाडि बढेको छ, यो आन्दोलनलाई बृहत समीक्षा गरेर फेरि एकै ठाउँ आउने अवस्था भएन र आजका दिनमा आइपुग्दा जसरी टुटफुटको अवस्था देखिएको छ, यिनीहरू एक ठाउँमा जोडिन सकेनन् भने राजा फर्काउन अभियान सफल हुने त कुरा त परै छोडिदिनुहोस्, नेपालमा इतिहास भइसकेको राजसंस्था फेरि बिउतिन्छ भनेर सोच्नु दिवा स्वप्न मात्र हुनेछ। हस्, नमस्कार।